नेपाली राष्ट्रिय क्रिकेट टोली यतिबेला सिंगापुरमा हुने टी20 विश्वकप छनौटको तयारीमा छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा प्रारम्भिक चरणको तयारी गरिरहेका 25 सदस्यीय टोलीका महत्त्वपूर्ण खेलाडी हुन् तीव्र गतिका बलर सोमपाल कामी र लेग स्पिनर सन्दीप लामिछाने। सन्दीप पछिल्लो समय विश्वभरका विभिन्न फ्रेन्चाइज लिग खेल्दै आइरहेका छन्। विश्वभरका व्यावसायिक लिगमा नेपाली क्रिकेटको प्रतिनिधित्व गर्दै आएका सन्दीपसँगै अब अर्का खेलाडी सोमपाल पनि जोडिएका छन्। क्यानाडाको ग्लोबल 2020 लिगका लागि बिहिबार भएको ड्राफ्टमा सोमपाललाई विनिपेग हक्सले 3000 अमेरिकी डलरमा टोलीमा भित्र्यायो। विश्वस्तरीय क्रिकेट लिग खेल्ने दोस्रो नेपाली खेलाडी बन्न लागेका सोमपाल निकै उत्साहित छन्।
नेपालबाट सेकेन्ड प्लेयर जो खेल्न गइरहेको छ, त्यसले गर्दा सबैजना खुसी थिए। र मेरो फादर साहबलाई चाहिँ हल्का आइडिया छैन कि उहाँ यति ठुलो लिग खेल्न गइरहेको छ। बुवालाई चाहिँ त्यति आइडिया छैन, किनकि मेरो बुवालाई लाग्छ इन्डिया टिम र आइपिएल सबभन्दा ठुलो चिज हो। I hope फ्युचरमा आइपिएल पनि खेलौँ अनि बुवालाई त्यति खुसी पनि लागोस्।
यसअघि पनि आधा दर्जनभन्दा बढी फ्रेन्चाइज लिगका लागि नाम दर्ता गराएका सोमपालले यसपटक छनौट हुनुको श्रेय सन्दीप र टोली व्यवस्थापकलाई दिए। सानैदेखि टेलिभिजनमा विदेशी लिग हेर्दै आइरहेका खेलाडीहरूसँग खेल्न पाउँदा धेरै कुरा सिक्न पाउने र त्यसको लागि कडा मेहनत गर्ने सोमपालको योजना छ।
अब कहीँ न कहीँ लाग्थ्यो कि हामी पनि डिजर्भ गर्थ्यौँ होइन, तर ड्रिम हो, अब देख्न सकिन्छ, तर अब सोचेको थिएन कि यति छिटो पुरा पनि हुन्छ होइन। जस्ट स्टार्टिङ हो, अब फर्स्ट टाइम खेल्न गइरहेको छु र न्यू एक्सपिरियन्स र नयाँ टिम र जसलाई मैले टिभीमा हेरिरहेको थिएँ प्लेयर, उनीहरूसँग खेल्दाखेरि चाहिँ I hope धेरैभन्दा धेरै कुराहरू सिक्न पनि मिल्छ।
दोस्रो पटक यो लिग खेल्न लागेका सन्दीपलाई सोमपालको छनौटले बढी खुसी तुल्याएको छ।
एउटा फेरि अपर्च्युनिटी, नयाँ टिम टोरन्टो नेसनल्स। सो म आफूभन्दा पनि अहिले दाइको लागि एकदम धेरै ह्याप्पी छु, किनभने अब मेरो एउटा चाहना थियो कि अब नेपालबाट म लगायत अरू पनि प्लेयरहरू आओस्, खेलोस् होइन। अब त्यो एउटा चाहिँ जुन मैले एउटा भनौँ न एउटा मेन्टालिटी चेन्ज गरेको थियो सबैको, अब सायद अझै धेरै चेन्ज हुनेवाला छ।
सोमपालले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। डेब्यू खेलमा सोमपालले हङकङ विरुद्ध 3 ओभर बलिङ गर्दै 13 रन दिएर 2 विकेट लिएका थिए। सन् 2014मै हङकङसँग भएको खेलमा उनले 40 रन बनाए। उक्त खेलमा नेपाल 2 विकेटले हारे पनि सोमपालले अन्तर्राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाउन सफल भए। साथै सोमपालको नाममा दुर्लभ अन्तर्राष्ट्रिय कीर्तिमान पनि छ। हङकङ विरुद्ध खराब प्रदर्शन गर्दै कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न नसकेको सो खेलमा दशौं ब्याट्सम्यानका रूपमा ब्याटिङ गर्न आएका उनले 40 रन जोड्दै कीर्तिमानी पाली खेले। बलरका रूपमा क्रिकेटमा प्रवेश गरेका सोमपाल पछिल्लो समय ब्याटिङमा पनि जम्दै अलराउन्डरका रूपमा देखा परेका छन्।